एकदमै मिठो यो चाउचाउ, जुन चाउचाउको नाम हो करेन्ट। यो खाए पछाडि करेन्ट लागे जस्तै नै हुन्छ शरीरमा चाहिँ। खाँदाखेरि मिठो, तर केही समय पछाडि पेट पोल्ने अनि गाह्रो हुने यो करेन्ट चाउचाउ, नामै करेन्ट छ है। त्यही करेन्ट चाउचाउलाई आज हामीले चाहिँ पकाएर खाने निदो गऱ्यौँ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ आज यसलाई पकाएर खाने निदो गरेका छौँ। त्यही भएर चाहिँ हामीले बजारबाट दुईवटा करेन्ट चाउचाउ लिएर आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ, यसलाई हामीले मजाले फुटाउँछौँ अनि यसलाई हामीले प्याकेटबाट अलग गरेर यसलाई हामीले सर्र लाएर पानीमा उमालेर पकाउने छौँ है। यतातिर देख्न सक्नुहुन्छ, यहाँनिर पानी उम्लिन लागिसकेको छ र यतातिर छ हामीले चाउचाउ रेडी पारिसकेका छौँ, करेन्ट चाउचाउ हेन्जे। यो चाहिँ कोरियन चाउचाउ हुनसक्छ सायद, किनभने कोरियनबाट नाम राखिदिएको छ है। यहाँ देख्न सक्नुहुन्छ, हेर्दै खाउँ खाउँ छ, तर यत्तिकै खाँदाखेरि खासै टेस्टी चाहिँ हुँदैन है। अब यसलाई हामीले मर मसला लगाएर यसमा राखिएको मर मसला लगाइसके पछाडि खासै टमाटर समाटर यताउता खासै केही चिज हाल्नु जरुरी पर्दैन। यसलाई हामीले अब अर्कोलाई पनि फुटाएर खाने निदो गऱ्यौँ, किनकि हामी दुईजना छौँ र दुईजनाले दुईवटा प्याकेट चाहिँ सक्नेछौँ भनेर चाहिँ आज हामीले आशा राखेका छौँ। साथीहरू, तपाईँहरूलाई पनि यो चाउचाउ पकाएर खानुभएको छ कि छैन, प्लिज कमेन्टमा बताउन नबिर्सनु होला र यसको अनुभव कस्तो लिनुभएको छ प्लिज कमेन्टमा बताउन नबिर्सनु होला है। र च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला। र यहाँ देख्न सक्नुहुन्छ, हामीले चाहिँ लगभग लगभग चाउचाउ रेडी पारिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यतातिर छ मसला, यो मसलै हो यसको स्वाद भन्नुपर्दा चाहिँ है। चाउचाउ जस्तो सुकै जे भए तापनि हामीले यहाँबाट प्रयोग भएको अथवा यसमा राखिएको जुन मसलाहरू छ नि, यो खाँदाखेरि अथवा यो युज गरेर चाउचाउ बनाइयो भने एकदमै मिठो हुन्छ। अन्य मरमसला अनि टमाटर समाटर प्याज स्याज यताउता हालिरहनु जरुरी पर्दैन। र यो अब हामीले चाहिँ लगभग लगभग यसलाई पकाउनको लागि रेडी पारिसकेका छौँ। यहाँ पानी लगभग उम्लिसकेको छ र यसमा अब हामीले चाहिँ त्यस चाउचाउलाई, जुन चाउचाउलाई चाहिँ हामीले फुटाएर राखेका छौँ, त्यसलाई अब हामीले यसमा लगाउनुपर्छ र केही बेर यसलाई चाहिँ पाक्न दिनुपर्छ। यसरी लगाइसकेका छौँ र ठिक छ। अब भने हामीले यसलाई यहाँ लगाएर केही बेर चाहिँ यसलाई चलाएर सर्र लाएर हल्का पाके जस्तो भए पछाडि यसको पानी चाहिँ बाहिर निकालेर फ्यालिदिने अनि चाउचाउलाई मात्रै राख्ने, तारेर राख्ने है। जुन चाहिँ चाउमिन पकाए जस्तै पाराले गर्ने, पानीमा उसिन्ने अनि एकछिन पछाडि त्यो पानी फ्यालिदिने, त्यस पछाडि हामीले यसलाई खानको लागि छुट्टै हल्का सुक्खा बनाएर राख्ने र तपाईँले पनि त्यसै गर्न सक्नुहुन्छ। अब यो चाहिँ लगभग लगभग भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ यत्तिको भइसकेको छ। अब यसलाई एकछिन चलाएर चाहिँ यसको पानी सबै फ्यालेर चाहिँ यसलाई छुट्टै प्लेटमा राख्नेछौँ। यो उम्लिसकेको छ र यसलाई छुट्टै राख्नेछौँ है हामीले। अब यसलाई यसको पानी तारेर यहाँ अब हाम्रो यता देख्न सक्नुहुन्छ साथीहरू, लगभग हामीले चाहिँ छुट्टै तारेर हामीले रेडी पारिसकेका छौँ, सुक्खा सुक्खा बनाइसकेका छौँ। यहाँ हामीले चाहिँ मरमसला हाल्दैछौँ है। यो मरमसला भनेको नि यस चाउचाउको चाहिँ स्वाद हो। यो मरमसला भएन भने चाहिँ, यसैमा राखिएको मरमसला भएन भने चाहिँ खासै स्वाद आउँदैन र हामीले बाहिर प्रयोग गर्दा पनि खासै मिठो चाहिँ हुँदैन। अन्य टमाटर समाटर यताउता लगाएर पनि मिठो चाहिँ हुँदैन। यहाँ देख्न सक्नुहुन्छ, हामीले यहाँ हालेका छौँ यसमा पाइएको मसलाहरू। र अब यसमा हामीले यहाँ छ देख्न सक्नुहुन्छ खोर्सानीको धुलोदेखि लिएर दुनियाँ सबै यहाँ जे जे राखिएको छ सम्पूर्ण यहाँ छ। अब हामीले यसलाई यो सस पनि हाल्दैछौँ। यसले चाहिँ कलर दिने गर्दछ र हल्का टेस्ट पनि दिने गर्दछ र यो एकदमै हेर्दाखेरि खाउँ खाउँ लाग्ने भइसकेको छ। अब यसलाई सबै कुरो लगाइसकेर मरमसला सब राखेर चाहिँ अब हामीले यसलाई सर्र एकचोटि चलायौँ भने चाहिँ एकदमै टेस्टी देखिनेछ। हेर्दै नखाइए अथवा आफूले नखाएको भए तापनि हेर्दाखेरि नै खाउँ खाउँ लाग्ने चाहिँ अब भइहाल्छ साथीहरू। एकैछिन हेर्नु होला है। अब हामी यसलाई केही बेर चलाउने छौँ है। अब यसलाई यसरी सर्र चलाउँ। यहाँ देख्न सक्नुहुन्छ हल्का कलर आउँदैछ र मजाले घोलिसके पछाडि झनै खतरा देखिनेछ। यहाँ हेर्नु होला है। अब यसले हल्का हल्का रङ फेर्दैछ। अघि सेतो थियो भने अहिले हल्का पहेँलो पहेँलो हुँदैछ र यो मिठो छुट्टै ठाउँमा छ, तर पनि यसलाई हामीले हेर्दाखेरि पनि आफ्नो मनले चाहिँ खाउँ खाउँ लाग्ने बनाइयो भने झनै मिठो हुनेछ है। यहाँ देख्न सक्नुहुन्छ, यसलाई सर्र एकचोटि घोलौँ। मजाले घोलिसके पछाडि यसलाई ट्याक्क लगाएर खानको लागि रेडी पार्नेछौँ है। हेर्दै गर्नु होला है तपाईँहरूले पनि। ट्याक्क छ, हेर्न सक्नुहुन्छ, बाफ उडिरहेछ, तातो तातै छ। यता ठिक छ। ओ लगभग लगभग अब चाहिँ खाउँ खाउँ भइसकेको छ है। यहाँ हेर्नु होला है, खाउँ खाउँ भइसकेको छ। तपाईँहरूले पनि खान सक्नुहुन्छ। र यो चाहिँ हामीले अब लगभग रेडी बनाइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ मजाले घोलिसकेका छौँ। यसमा भएको सबै कुरा यस चाउचाउभित्र जुन प्याकेटमा राखिएको सम्पूर्ण मसलादेखि लिएर सस यताउता सम्पूर्ण चाहिँ राखेर हामीले घोलिसकेका छौँ। अब हामी यसलाई खाँदैछौँ है। यतातिर खाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। ओहो हो हो, अब करेन्टले चाहिँ वास्तविकता अथवा आफ्नो वास्तविक रङ चाहिँ देखाउनेछ है एकैछिनमा। अहिले हामीले खाँदा जति मिठो भए तापनि यसले करेन्ट चाहिँ बिस्तारै दिँदै जाँदैछ र जुन करेन्ट लागिसके पछाडि मान्छे त फित्रिक फित्रिक। यहाँ हेर्नु होला। अहिले त स्वाद मिठो छ।